आज चाहिँ हामी बेलुकीको साँझमा फेरि हामी घुम्न निक्लिँदैछौँ यहाँ ज्वाइँसँग। तर यहाँ चाहिँ पटक्कै नेपाली भने चाहिँ बोलिँदैन, सबै आफ्नो य्हाङला आफ्नो कुरा ताममा आफ्नो कुरामा मात्रै यहाँ बात हुन्छ। यो फुल चाहिँ मलाई मन परेको छ, यो चाहिँ लान्छु म। यो परा फुल पनि यहाँ सिबीहरू यस्तो छ। यहाँ चाहिँ अब तामाङ कुरामा मात्रै खालि बात चाहिँ, नेपाली चाहिँ उधी उधी, य्हाङला ताम चाहिँ अब फोक्नुन भन्छ। एकदमै पुरै पूजा गर्छ, बात गर्छ तामाङ कुरामा चाहिँ। ल, हामी चाहिँ अब फेरि पूजा सकिएर ज्वाइँसँग हामी माथि यसको जाँदैछौँ, बरडाँडासम्म चाहिँ जाने, बरडाँडा पछाडि चाहिँ घर आउने। आज रात साँच्ची नै रात त परिहाल्दछ नि अहिले। ल आसेङ आउनुहोस् है। तामाङ कुरामा भनिदिनुहोस् न, आउनुहोस्। यहाँबाट चाहिँ यस्तो भ्यू देख्दछ कि, यति राम्रो। यहाँ चाहिँ अब सबै टोटल तामाङ कुरा। तामाङ भाषामा चाहिँ ताला ताला भने चाहिँ आउँछ आउँछ भनेको ल।
लामा चोखाङला हो, ज्याबचिम, होइन?
ल सो।
इजु य्हाङला ग्ला हो, इजु।
आसेङला धिम चाहिँ?
आसेङ धिम दिरी मुला।
ए, ल सो, आसेङ। यसो, यो चु चाहिँ च्योनला धिम।
च्योनला धिम।
यहाँ मक्कन सबै तामाङ गर्छ नि है, सबैजनाले?
सबै तामाङ, तामाङ।
यहाँ अब भाषा नेपाली बोल्दैन।
इजु जो जो।
इजु जो जो?
जो जो।
आफ्नो कुरै गर्छ सबले है यहाँ?
आफ्नै कुरा गर्छ।
यहाँ तामाङदेखिको त्यो नेपाली कम्ती बोल्छ।
कम्ती, नेपाली कम्ती।
आफ्नै भाषामै प्रायः जस्तो। सुन्नुभयो होला, मैले आसेङलाई अलिक टेस्ट मात्रै गरेको, मभन्दा त एकदमै राम्रो आसेङ तामाङ कुरो बोल्नुहुन्छ। ल, हामी आसेङसँगै हामी घुम्न जाँदैछौँ। ल, आजलाई फेरि म अर्को क्लिप गर्नेछ। उहाँ जोजो च्योन पनि आउँदैछ। जोजो च्योनै भन्छ नि हामीले त, होइन?
जोजो च्योन।
अब ङाला त अब जोजो च्योनै भन्नु पऱ्यो नि त नि। हजुर। आसेङको भाइ हामीसँग। ल, भनिदिनुहोस् तामाङ कुराबाट तपाईँले पनि एउटा शब्द।
ए।
हाम्रो तामाङ यहाँ भाषामा यो जग्गालाई के भन्छ तामाङ कुराबाट यसो भनिदिनुहोस्।
चु नाम चाहिँ सोरेङ।
सोरेङ।
लोअर सोरेङ ल।
तामाङ कुरा सबै बोल्छ?
हजुर।
तपाईँ तामाङबाटै भनिदिनुहोस् न। म त नेपालीबाट बोल्छु।
हजुर।
अनि तपाईँ चाहिँ तामाङबाटै बोल्नु। यहाँ सबै सोरेङमा तामाङ भाषै बोल्छ?
प्रायः प्रायः सबै तामाङ बोल्छ।
बोल्छ? यही भाषा पनि तपाईँले आफ्नै भाषामा भनिदिनुहोस् न, सबै बोल्छ भनेर।
प्रायः प्रायः चु तामाङ नुन तामाङ ल चुरी।
चुरी है?
ल सर।
मकन?
फोकुन जाना।
फोकुन जाना।
ल सर।
ल सर, ल सर। हो भने चाहिँ हामी बरडाँडा, म योभन्दा 2018मा चाहिँ म त्यहाँनिर एक महिना बसेको थिएँ। र अब चाहिँ हाम्रो ज्वाइँले चाहिँ एकछिन जाउँ न गुरु, माथि घुमेर आउँ भन्नुको खातिर चाहिँ म एकछिन फेरि त्यहाँ बरडाँडासम्म चाहिँ जाँदैछु है। तपाईँहरूलाई फेरि यहाँको पनि अब दृश्य देखाउनु छु। एकदम गरम छ, यस्तो भइरहेछ पसिनाले। उता उनीहरू बोल्छ नि त। यहाँबाट त्यहाँ गुम्बा बनाएको छ। यहाँबाट चाहिँ उयो छ नि, यहाँनिर त उयो पुरानो गुम्बा हो। त्यो पुरानो, त्यो माथि नै त्यो गुम्बा देखिरहेको छ नि।
हजुर, हजुर।
त्यो छोर्तेन जस्तो पनि बनाएको रहेछ। त्यहाँ चाहिँ हामी यहाँबाट बिहान 7 बजीभित्रमा चाहिँ त्यहाँ इन हुनुपर्थ्यो। उयो बाटो डल्लै हिँडेर, यहाँबाट हिँडेर डल्लै त्यहाँ पुग्नु पर्थ्यो। त्यहाँदेखि हिँडेरै फेरि यहाँ आउनु पर्थ्यो हामी, एक महिना बसेको नि।
यहाँनिर है?
एक वर्ष बसेको। यहाँ चाहिँ थिएन नि त है?
हजुर।
काठकै बनाएको रहेछ नि हौ। भाकल स्मारक एपिएल मोक्तान प्रथम महासचिव। चाहिँ यो हाँगा त बिचरा थियो, काटेको थियो होला है।
हजुर।
7 बजी चाहिँ त्यहाँ पुग्थ्यौँ कि हिँडेकै रहेछ। मैले अनि बिचरा त 6 बजेपछि त्यहाँ 7 बजी टक्कै पुग्नु पर्थ्यो। यो उयो गुम्बा हुँदै क्या,
ए मतलब गुम्बा
यहाँ पुरानो गुम्बा भएर त्यहाँबाट यस्तो गएर त्यहाँबाट यस्तो कति घरहरू भएकोमा पुगेर त्यहाँदेखि त्यो माथि सट्ट त्यहाँ निक्लेर एक महिना बस्छ नि हौ। महिना चाहिँ त्यो आएको बेलुका रातिखेर आएर खाना पकाएर खाएर बिहान फेरि त्यत्तिकै उठेर हिँडेर गर्नु पर्थ्यो। यो यहाँबाट चाहिँ फेरि उयो जान्छ नि त नि तल म कटाममा
एकछिन यता हेर्नु। हजुर।
यहाँ त ऐतिहासिक जग्गा नै। एउटा फोटो खिच्देऊ न मेरो। त्यो पारी त्यो सेतो सेतो गुम्बाहरू देख्दैछ नि त्यो पहेँलो, त्यहाँनिर चाहिँ म नि यहाँनिर 2018 सालमा चाहिँ यहाँको ठुलो वाङमा चाहिँ म एक महिना बसेको। यहाँ चाहिँ उयो पुरानो गुम्बा हुँदै यहाँबाट सट्टै त्यहाँ जानु पर्थ्यो। हामी चाहिँ आएर चाहिँ यहाँबाट 6 बजी हिँड्थ्यौँ, त्यहाँ 7 बजी पुग्थ्यौँ। बेलुका फेरि त्यहाँबाट 7 बजी चाहिँ हामी फेरि यहाँ आउँथ्यौँ, 1 घन्टा लाग्थ्यो नि। त्यस्तो हिँडेको हामी क्या त्यति बेला चाहिँ त्यस्तो हिँडेर चाहिँ अगाडि बढ्थ्यौँ। त्यसले गर्दा अब यहाँ चाहिँ यो चाहिँ मूल भ्यू पोइन्ट हो भनौँ न है। यहाँ चाहिँ मूल ठाउँ टाढोबाट चाहिँ आउँछ। आइपुगेको थिएँ, तपाईँलाई पनि भेटेँ, खुसी लाग्यो।
हुन्छ
फेरि अब कुनै समय फेरि आउँदा हुन्छ। ल आज भेट्छु जस्तो लागेको थियो, तपाईँलाई भेटेँ, खुसी लाग्यो धेरै धेरै।
ठुलो मेमेलाई पनि सोध्दैछ।
तपाईँको हुन्छ, तपाईँको बचेको हामी त्यो चाहिँ हिउँदो बर्खामा मात्रै यो चाहिँ
बर्खामा पनि होइन, मुसलधारे पानी 3-4 दिन आयो भने मात्रै त्यो निक्लिन्छ त्यहाँको पानी चाहिँ।
यो चाहिँ
अब यो 3 दिन 4 दिनको पानीले निक्लिरहेछ अहिले फिलहाल चाहिँ।
देखेको यतिको भित्ता हो नि त है, यो त डल्लै भित्ता
हजुर, भित्ता हो नि त यो त एकदम खडा खडा हो।
भिर।
तर पनि त्यो ठाउँमा हामी केटीकेटी हुँदा त राति साँझ परेपछि टर्च लाइट बोकेर पुल्ठो बोकेर हिँड्थ्यो है।
हिँड्छ।
भरे अहिले।